राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले भिजिट भिसामा नेपालीलाई विदेश काममा पठाउनु र त्यहाँ पुगेपछि नेपालीहरू हरेक शोषणमा पर्नु र शोषण विरुद्ध उजुरी गर्ने कानूनी अधिकार नपाउनु त्यो मानव तस्कर नभए के हो भन्दै प्रश्न गरेकी छिन्। देशमा कुनै रोजगारी छैन, रोजगारीको सिर्जना गर्छु भन्नेलाई अनेक दुःख दिइन्छ, विदेश गएरै भए पनि परिवार पाल्छु भन्नेलाई पनि घुस नबुझाइकन विदेश जान दिँदैनन् अनि घुसको रकम बाँड्नलाई सफ्टवेयर नै बनाउँछन्। अनि यो संगठित अपराध नभए के हो, उनको अर्को प्रश्न छ। सत्तामा रहेकाहरूले यसरी गर्ने मानव तस्करको विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा खरो रूपमा उत्रिएको छ। मानव तस्करको मुद्दामा गृह मन्त्रालयको सक्रिय भूमिका अनि गृहमन्त्री समकै हात रहेको भन्दै रासपाले छानबिन समितिको गठन र गृहमन्त्रीको राजीनामाको माग गर्दै संसद चल्न दिएका छैनन्। यसै विषयलाई लिएर रासपा सांसद श्रेष्ठले फेसबुकमा स्ट्याटस लेख्दै यस्तो प्रश्न गरेकी हुन्। उनी फेसबुकमा लेख्छिन्, भिजिट भिसामा काममा जान्छन् नेपाली, हरेक किसिमको शोषणमा पर्छन्, कुनै कानूनी अधिकार हुँदैन। यो मानव तस्करी होइन भने के चाहिँ हो? देशमा रोजगारी छैन, सिर्जना गर्न खोज्नेलाई हैरान पारिन्छ। विदेश गएरै भए पनि परिवार पाल्छु भन्नेलाई नि घुस नबुझाई जान दिँदैनन्। घुस बाँड्नलाई सफ्टवेयर नै बनाएका छन्। यो संगठित अपराध होइन भने के हो? सत्तासीन दलहरूले वर्षौंदेखि गरी आएकै यही हो। सामान्य लाग्यो होला, तर जुन संस्कारबाट हामी आयौं हामीलाई यो पाच्य छैन। कसैलाई तर्साएर कसैलाई लोभ्याएर गलाउन सकिन्छ भन्ने लागेको होला, तर हामी मागमा अडिग छौं। कसै कसैलाई यो मुद्दाले सत्ता समीकरणमा हेरफेर गर्न सकिन्छ भन्ने लागेको होला, तर हामीबाट यसमा सम्झौता हुने छैन। पहिलो दिनदेखि हाम्रो माग यो मुद्दामा संसदीय छानबिन आयोग बन्नै पर्छ, गृहमन्त्रीले राजीनामा दिनै पर्छ भन्ने हो। अहिले पनि त्यही हो। सत्तामा पुग्ने, जसरी पनि टिक्ने अनि भरपूर दोहन गर्ने नै राजनीति हो भन्ने मान्यता तोड्न आएका हौं। हाम्रो लागि राजनीति भनेको जनताको समस्या समाधान गर्ने र समाजलाई अगाडि बढाउनु हो। पाइला पाइलामा जनताको रगत पसिना चुस्नेहरूले यो समाजलाई अघि बढ्न नदिए यसमा हामी पछि हट्ने छैनौं।